म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2079 साल वैशाख महिनाको 14 गते नभुलिकन कुनै एक काम र एक विधि गर्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। 2079 साल वैशाख महिनाको 14 गते बुधबारको दिनमा वैष्णवहरूको बरुथिनी एकादशी व्रत बस्ने विशेष दिन हो। त्यसकारण यो वैशाखको 14 गते एकादशीको तिथिको दिनमा हामीले उनै हरि नारायणको हामीले चाहिँ पक्कै पनि कृपा प्राप्त गर्ने, भगवान विष्णुको कृपा प्राप्त गर्न सक्ने विशेष दिन हो। यस दिनमा हामी विशेष गरेर सक्छौँ भने व्रतहरू बस्ने, सक्दैनौँ भने केही न केही उपायहरू गर्ने यो विशेष दिन भएको हुनाले यस दिनमा हामीले 13 गते र 14 गते बरुथिनी एकादशी लेखिरहेको छ। कहिले व्रत बस्ने भन्दा स्मार्तहरूको एकादशी व्रत भनेको 13 गते हो र हामी वैष्णवहरू नेपालमा अधिकांश सबैले एकादशीको व्रत गर्ने भनेको 14 गते बुधबारको दिन हो। त्यसकारण 14 गते बुधबारको दिनमा तपाई अघिल्लै दिन 14 गते भन्दा 13 गतेको दिनमै एक छाकी रहने, माछा मासु लसुन प्याज जस्तो चिजहरू केही पनि नखाने, व्रतको लागि तयारी अवस्थामा अघिल्लो दिनबाट हामी चोखी नितो गरेर अगाडि बढ्नुपर्ने हुन्छ। एकादशीको व्रतहरू बसियो भने जानी नजानी गरेका जीवनमा महागल्ती र महापापबाट मोक्ष प्राप्त गर्न सकिन्छ। त्यसकारण यो विशेष दिन हो, यो दिनमा अवश्य हामीले चाहिँ व्रत बस्नुपर्ने हुन्छ। त्यसकारण 14 गतेको दिन बिहानको समयमा उठ्नुहोला। जब हामी बिहान उठ्छौँ, बिहान उठिसकेपछि हामीले स्नान गर्नुपर्छ। कुनै पनि व्रत तीर्थहरू हरेक कुराहरू गर्दा स्नानको महत्त्व छ, किनभने हाम्रो शरीरलाई शुद्धि गर्ने हो। त्यसकारण बिहान उठेर स्नान गर्ने, स्नान गरिसकेपछि यहाँले शुद्ध वस्त्रहरू धारण गर्ने। यदि एकादशीको तपाईँ व्रतहरू बस्न चाहनुहुन्छ भने तपाईँले के गर्ने भन्दा पहेँलो लुगाहरू प्रयोग गर्नु राम्रो मानिन्छ, अथवा धुइधाई राखिएका चोखा वस्त्रहरू लगाउनु, शुद्ध कपडाहरू धारण गर्नु राम्रो मानिन्छ। त्यसकारण यो दिनमा हामी 14 गतेको दिनमा एकादशीको व्रत बस्दाखेरि हामी जब शुद्ध भइसकेपछि अब हामीले शुद्ध जल तामाको बेलामा राखेर हामीले भगवान सूर्यनारायणलाई जल चढाउनुपर्छ। हामी एकादशीको दिन मात्र होइन, भगवान सूर्यनारायणलाई सधैँ जल चढाउनु राम्रो मानिन्छ। सूर्य भगवानलाई जल चढाउँदा तामाको बेलामा शुद्ध जल राख्ने, रातो फुलहरू राखिदिन सक्छौँ र त्यसमा हामीले विशेष गरेर अरू केही चिजहरू पनि राख्न सक्छौँ, जस्तै रक्तचन्दन भन्ने चिजहरू पनि हामीले राखिदिन सक्छौँ, राम्रो मानिन्छ। त्यसपछि हामीले तामाको बेलाबाट उदाउँदै गरेको सूर्यलाई जल चढाउने, यसले गर्दा सूर्यको 7वटा किरणहरू हाम्रो शरीरमा प्रवेश रहन्छ र सूर्य भगवान सूर्यनारायणको कृपा हामीलाई प्राप्त रहन्छ। हाम्रो शरीर पनि स्वस्थ रहन्छ। हाम्रो रगत, हाम्रो मांसपेशी, हाम्रो मुटु, कलेजादेखि लिएर हाम्रो सम्पूर्ण नसाहरू चाहिँ राम्रो बनाउने काम कसले गर्छ? सूर्यको किरणले। त्यसकारण यो सूर्यको शक्तिलाई हामीले लिने। जब सूर्य नारायणलाई जल चढाइसकेपछि अब हामीले के गर्ने? सम्पूर्ण पूजा सामग्रीहरू तयारी अवस्थामा राख्ने। तुलसी पत्रहरू चाहिन्छ एकादशीको दिनमा। तुलसीको डाँठ मात्र भए पनि हामीले चाहिँ भगवान विष्णुलाई चढाउनुपर्छ, उनै नारायणलाई चढाउनुपर्छ। विभिन्न किसिमका प्रसादहरू तयारी गर्ने, पहेँला फुलहरू, सेता फुलहरू हामीले तयारी अवस्थामा राख्नुपर्ने हुन्छ र विशेष गरेर हामीले फलफुलहरू, मौसम अनुसारका फलफुलहरू, चन्दनहरू, पञ्चामृतहरू हामीले तयारी अवस्थामा राख्ने, धूपदीपहरू, नैवेद्य, आरती जस्ता चिजहरू, सम्पूर्ण पूजाका सामग्रीहरू हामीले चाहिँ तयारी अवस्थामा राख्नुपर्ने हुन्छ। अब पूजा गर्दाखेरि नियमित रूपले हामीले जसरी पञ्चायन देवी देवताको पूजाहरू गर्छौँ, सबैको पूजा गर्ने, दीप, कलश, गणेश सबैको पूजाहरू गर्न सक्छौँ। हामीले चाहिँ पूजा गरिसकेपछि भगवान विशेष गरेर नारायणको फोटो वा मूर्ति अवश्य हामीले हुनुपर्ने हुन्छ। भगवान फोटो, नारायणको मूर्ति वा फोटोमा हामीले चाहिँ पूजा गर्नुपर्ने हुन्छ। त्यसमा पहेँलो फुलहरू चढाइदिने, अनि त्यसपछि फलहरू चढाइदिने, शुद्ध जलहरू चढाइदिने, पञ्चामृतहरू चढाइदिने, भेटीहरू चढाइदिने, हामीले प्रसादीहरू चढाइदिने, त्यसरी हामीले चाहिँ तुलसी पत्रहरू चढाइदिने, यी कामहरू गर्नुपर्ने हुन्छ। र विशेष गरेर शालिग्रामलाई स्नान गराउनुपर्छ। एकादशीको दिनमा हामीले शालिग्रामलाई स्नान गराउने, शुद्ध जलले, गङ्गा जलले हामीले स्नान गराउने, पञ्चामृतले स्नान गराउने, पञ्चामृतको हामीले धाराहरू लगाइदिने। त्यसकारण शालिग्रामलाई हामीले चन्दन लगाइदिनुपर्छ। चन्दन लगाइदिने, चन्दनको धेरै महत्त्व छ। स्पर्श जब हामीले एकादशीको दिनमा शालिग्रामलाई जब चन्दन लगाइन्छौँ, भगवानको कृपा हामीलाई हुन्छ र हामी भगवानको चरणमा परेर चाहिँ हामीले फल प्राप्त गर्न सक्छौँ। त्यसकारण हामीले शालिग्रामलाई स्नान गराएर चन्दन लगाइदिने, अनि त्यसपछि फुलहरू राखिदिने, पञ्चामृतहरू राखिदिने, डलर पैसा केही भेटी दक्षिणाहरू राखिदिने, वस्त्रहरू चढाइदिने, अनि यसरी हामीले चाहिँ पूजाहरू गर्नुपर्ने हुन्छ।
त्यसैगरी सम्पूर्ण देवी देवताको पूजाहरू अवश्य हामीले गर्ने, धूपदीपहरू गर्ने, आरतीहरू गर्ने, यी कामहरू हामीले गर्नुपर्छ। र यसरी हामीले चाहिँ ओम विष्णु भ्यो नमः भन्न सकिन्छ, ओम विष्णु भ्यो नमः, ओम विष्णु विष्णु पनि भन्न सकिन्छ, ओम नमो भगवते वासुदेवाय नमः, यी मन्त्रहरू हामीले 108 पटक जापहरू गर्ने। हामीले विशेष गरेर विष्णु भगवानको स्तोत्र पाठहरू हामीले चाहिँ गर्ने, एकादशीको महिमा कथाहरू हामीले वाचनहरू गर्ने, कथाहरू हामीले युट्युब च्यानलहरूमा हुन्छन्, ती कथाहरूलाई तपाईँले चाहिँ सर्च गरेर कथाहरू सुन्न सक्नुहुन्छ। आजको दिनमा एकादशीको कथा मात्र सुनेर पनि हामीले चाहिँ धेरै फलहरू प्राप्त गर्न सक्छौँ। एकादशीको व्रत बस्ने व्यक्तिहरूले अन्न विशेष गरेर चामलको भोजनहरू गर्नु हुँदैन, बासी त्यासी खानेकुराहरू खानु हुँदैन। हामीले फलफुलहरू गर्ने हो, फलार खाने हो र हामीले शुद्ध चिजहरू खानुपर्छ। माछा मासु जस्ता चिजहरू खानु हुँदैन। शारीरिक सम्बन्धबाट टाढा रहनुपर्छ। नराम्रो बोल्नु हुँदैन, कसैलाई पनि नराम्रो भन्नु हुँदैन, झुटो बोल्नु हुँदैन। हामीले चाहिँ यो दिनमा मात्र नभएर सधैँ पनि हामी चाहिँ जहिले पनि संयम रहेर अगाडि बढ्नुपर्छ। यो कामहरू हामीले गर्ने। यसरी हामीले भजन कीर्तनहरू गर्ने, दिनभरि भजन कीर्तनहरू सुन्न सक्छौँ, उनी भगवान विष्णुको नामहरू लिन सक्छौँ। ओम नारायण नारायण, ओम विष्णु विष्णु भ्यो नमः, ओम नमो भगवते वासुदेवाय नमः, यी मन्त्रहरू हामीले चाहिँ उच्चारण गरिरहने। त्यसपछि द्वादशीको दिनमा फेरि हामीले नियमित जसरी पूजाहरू गर्छौँ त्यसरी हामीले पूजाहरू गर्ने। फेरि पनि हामीले चाहिँ शालिग्रामलाई स्नानहरू गराइदिने अनि पञ्चामृतहरू चढाइदिने, त्यसै गरी हामीले धूपदीपहरू गरिदिने, ती कामहरू गर्न सक्छौँ र सम्पूर्ण नैवेद्यहरू चाहिँ हामीले चढाइरहेका हुन्छौँ, फेरि नयाँ पनि चढाइदिन्छौँ। यसरी हामीले पूजाहरू गर्ने। पूजा गरिसकेपछि हामीले चाहिँ यो दिनमा केही चिजहरू दान गर्न सकिन्छ। एकादशीको दिनमा दुखी, गरिबी, असहाय कुनै पनि व्यक्तिहरूलाई दान गर्नु राम्रो मानिन्छ। यो कलियुगको समय हो। अहिलेको समयमा दुखी, गरिबी र असहायलाई दान गर्नु राम्रो मानिन्छ। दान गर्ने हो, सेवा गर्ने हो, बाँचुन्जेल हामीले अरूको कल्याण गर्ने हो र अर्को जुनी हामीले चाहिँ केही न केही सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्छौँ। दान गर्नुपर्ने हुन्छ। त्यसैगरी यो दिनमा हामीले टीका दक्षिणाहरू गर्ने, सिधा दानहरू पनि गर्न सकियो। ब्राह्मणलाई हामीले चाहिँ भोजनहरू गराउने, टीकाहरू दक्षिणाहरू पनि दिन सकियो। छोरी बहिनीहरूलाई टीका टालाहरू पनि गर्न सकियो। र यो दिनमा हामीले चाहिँ यी कामहरू गऱ्यौँ भने कन्यालाई टीका लगाइदियौँ, ब्राह्मणलाई हामीले टीका दक्षिणाहरू सिधा दानहरू गऱ्यौँ भने त्यसपछि हामीलाई चाहिँ उनी भगवान विष्णुको कृपा रहन्छ। उनी नारायणको कृपाले गर्दा जानी नजानी गरेका गल्ती र महापापबाट हामी उन्मुक्ति प्राप्त गर्न सक्छौँ र सफलता प्राप्त गर्न सक्छौँ। नभुलिकन यो विधि, यो तरिकाहरू तपाईँले गर्न सक्नुहुन्छ। एकादशीको व्रत बस्नु सक्नुहुन्न भने कथा मात्रै सुन्नुहोस् र उनी भगवानको नाम लिनुहोस्। ओम नमो भगवते वासुदेवाय नमः, यो मन्त्रहरू जाप गर्नुहोस्। यति कामहरू गर्नुभयो राम्रो हुन्छ। आदरणीय भक्तवृन्दहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जानकारी र जिज्ञासाहरू छन् भने यहाँले हामीलाई चिनाकुण्डली हेराउन चाहनुहुन्छ भने 9847844095, 98099560 557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शक भक्तवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।